मेरो पनि आँखाबाट आँसु झर्छ यिनीहरूको तपाईँको क्रियाकलापलाई सम्झिँदा।
भएका कल कारखाना डुबाइदिने, आफ्ना छोराछोरीहरू बिक्री गर्ने हो। कुनै पनि मुलुकमा रेस्पोन्सिबल सरकार छ भने त्यसले आफ्ना छोराछोरीलाई बिक्री गर्दैन, उहाँहरूले सिधै बिक्री गर्नुभएको छ।
जनताहरूलाई सबैले एउटा एउटा ज्ञान छ, जनताहरू आफै ज्ञानी छन् नि। जनताहरू तपाईँको ज्ञानी नहुने हो भने हिजो बालेन शाहलाई जिताउँदैन थिए।
बिना ढेवाकै पैसा पठाइदिइहाल्छु। अर्को एकजना पूर्व प्रधानमन्त्रीको श्रीमतीजी पनि भन्दै हुनुहुन्थ्यो, मलाई चुनावमा भोट हाल्यौ भने तिमीलाई फेरि भिसामा र टिकटमा पठाउँछु भन्दै हुनुहुन्थ्यो। त्यो भन्न शरम लाग्छ कि लाग्दैन? मुलुक उहाँहरूले नि बनाइदिनु परेको भएदेखि अहिले मैले चुनावमा उठिराख्नु पर्ने थिएन।
म त भन्छु कसैले ज्ञालेन शाहलाई विरोध गर्छ भने म मान्दिनँ।
चुप लागि जिताए।
बालेन शाहले जे गरेको छ ठिक गरेको छ। कि
मास्टर्स डिग्री गर्ने, स्पेसल इङ्ग्लिस लिएर मास्टर्स डिग्री गर्ने हाम्रा भाइ बहिनीहरू अहिले अर्काका मुलुकमा गएर घाँस काटेर बसेका छन्, हिलो सोरेर बसेका छन्, ज्यान जोखिममा पारेर बसेका छन्। यो मुलुकमा सृष्टिले सारा कुरा दिँदाखेरि पनि आज हामी मगन्ते जस्तो किन पारियो? क्षेत्र नम्बर 5 को कबाट राजेन्द्र प्रजापति उठ्नु भएको छ।
5
यो क्षेत्रको प्रत्येक इँटा, प्रत्येक ढुङ्गा, प्रत्येक माटोले उहाँलाई चिनेको रहेछ। उहाँ सँगसँगै हिँड्दैछु। एकचोटि जनजातिको छोराको हातमा सत्ता पुग्नुपर्छ अनि मुलुकले कायापलट फेर्छ र अबको प्रधानमन्त्री हुने भनेको राजेन्द्र लिङ्गदेन।
बरु राजा त्यस्तो थिएन, हेर्नु सबैलाई नमस्ते गरेर सबैसँग हात मिलाएर हिँड्थ्यो। अहिले नेताहरू त राजाभन्दा नि राजा के, तपाईँको महाराजा के।
उहाँहरूले जित्ने, जसरी पनि जित्ने सिन्डिकेट खडा गरेका छ। जित्नुको एउटै मात्रै मकसद छ, नागरिकता विधेयक पास गराउनु छ र यस मुलुकलाई अल्पमतमा पारिदिनु छ।
बिना परिवर्तन देश रहँदैन। देश होला कि नहोला तपाईँले पनि अन्दाज लाउन सक्नुहुन्छ। त्यसैले देशलाई अब पनि तपाईँको बचाएर राख्नुहुन्छ। यो देशको समृद्धि चाहिने, देशको विकास चाहिन्छ भने तपाईँले मतदान गर्नै पर्छ। तपाईँहरूले मतदान गर्नु भएन भने र तपाईँहरूले गलत मतदान गर्नुभयो भने फेरि त्यही तपाईँको गलत मान्छेको हातमा पर्न जान्छ।
आज त तपाईँले मासु भात खानुहोला, तपाईँले एक दुई बोतल रक्सी पनि खानुहोला, पेट्रोल आफ्नो मोटरसाइकलमा पेट्रोल पनि भर्नुहोला, त्यस बापत तपाईँलाई 5 वर्षसम्म यसरी चुस्छन् कि तपाईँको शरीरमा एक थोपो रगत पनि हुँदैन।
घर घरबाट तपाईँको प्रत्येक गाउँ गाउँबाट, प्रत्येक बस्ती बस्तीबाट निर्वाचनको लागि तपाईँको तयारी हुनुहोस्, मतदान गर्नलाई तयार हुनुहोस्, मतदान गर्नुहोस् र परिवर्तन अवश्य हुन्छ। त्यो तपाईँहरूकै हातबाट हुन्छ, त्यो तपाईँहरूबाटै हुन्छ।
दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र 5 क अधिवक्ता राजेन्द्र प्रजापति, जबकि उहाँ प्रदेश सभा सदस्य उम्मेदवार हुनुहुन्छ। त्यस्तै सँगै हुनुहुन्छ प्रतिनिधि सभा तथा सदस्य उम्मेदवार डाक्टर रामप्रसाद उप्रेती,
नमस्कार हजुर।
हस् नमस्ते।
काठमाडौँ क्षेत्र 5बाट। स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते। हस् धन्यवाद।
राम सर, तपाईँबाट सुरु गरौँ।
हजुर
साँच्चै नै राप्रपा, राजेन्द्र लिङ्गदेन र अरू सहकार्यले गर्दा अरू पार्टीका नेताको सातो उडेको देखिएको छ।
हजुर
साँच्चै नै हो? हजुरले पहिलेदेखि हामीलाई उद्घोष गर्दै जनतालाई माझ पुर्याउनु भएको थियो, धेरै समय बोल्नुभयो, अहिले आएर उम्मेदवार हुनुभयो र तपाईँको साथमा एकदम खम्बा हुनुहुन्छ यो क्षेत्रकै, यहीँबाट जन्म लिएर सबैसँग मनमुटुमा बस्न सफल राजेन्द्र सर पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
मैले भनेको कुरा साँच्चै नै भइरहेको हो?
अहिले चाहिँ अब यो यसो हेर्दै जाँदा हामी उठेको क्षेत्रमा मात्रै होइन, काठमाडौँ भ्यालीमा मात्रै होइन, स्वदेशभरि र विदेशभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिएको फिडब्याक अनुसार यो पटक राप्रपा अत्यधिक मतले माथि पुग्छ र अरू कसैले सोचेको भन्दा फरक रिजल्ट निक्लिँदैछ।
सोचेभन्दा फरक हो यो।
फरक एकदम 100%।
त्यसो भएदेखि म फेरि आउँछु।
हजुर
उहाँले भने जस्तै राजेन्द्र सर, तपाईँ यही क्षेत्रको बासिन्दा, बुझ्नु भएको छ भित्री कथा।
हजुर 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 हजुर
इतिहासमा पार्टीबाट आएका नेताले गरेका काम र कुरा विभिन्न गरे नगरेका काम जनता दिक्क भएको कुरा सबैलाई सर्वविदितै छ।
हजुर हजुर।
त्यही अनुसार स्वतन्त्र लगायत हजुर जस्ता वैकल्पिक व्यक्ति आउनु भएको छ पार्टीको हिसाबमा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट। साँच्चै नै तपाईँहरूको जित सुनिश्चित हुन लाग्दै गरेको अवस्था हो? जनताको मनमुटु कस्तो देख्नुभयो? घर दैलो कार्यक्रम सुरु हुँदैछ, तपाईँ यही क्षेत्रको साँच्चैको हुर्के बढेको व्यक्ति भएको नाताले जनतालाई बताइदिनुहोस् त के छ
स्पष्टमा भन्नुपर्दा म यही तपाईँको क्षेत्रमा जन्मेँ, मेरो कर्मथलो पनि यहीँ भयो।
यही 5 नम्बरमा?
5 नम्बरमा जति मैले अब हिजो वकालत काम गरेँ यहीँबाट गरेँ, त्यसपछि मेरो बिजनेस व्यापार पनि छ है, त्यो पनि यही ठाउँबाट गरेँ। म जहाँसम्म लाग्छ यही क्षेत्रको प्रायः जसो सबै मान्छेसँग मेरो चिनजान छ। म उहाँहरूको नाडी छाम्ने प्रयत्न गर्छु, टाइम टाइममा उहाँहरूको विचार समेट्ने कोसिस गर्छु। उहाँहरूको फिडब्याक सुन्दा मलाई यति गर्व लाग्छ, यति गर्व लाग्छ। तर यो भनेको चाहिँ मलाई केबाट पनि तपाईँको पुरस्कार मिलेको छ भने हिजोको अतीतमा गरेका तपाईँको अन्याय, अत्याचार, भ्रष्टाचार, तपाईँको फुटको राजनीति, अति नै गरेको छ, अति नै। तपाईँको हेर्नुहोस् त्यो सम्झिँदा मुटु भौन्न भएर आउँछ, हेर्नुहोस् असह्य हुन्छन् है।
मान्छे रोएका छन् भित्रभित्रै।
अहिले मेरो पनि आँखाबाट आँसु झर्छ यिनीहरूको तपाईँको क्रियाकलापलाई सम्झिँदा। यसैको तपाईँको नतिजाको प्लस पोइन्ट मलाई मिल्या हो स्पष्टमा भन्दा। हेर्नुहोस्
तपाईँ प्रदेश सभा सदस्यबाट अहिले उम्मेदवार हुँदै गर्दा तपाईँले जनतालाई के दिन खोज्दै हुनुहुन्छ, जबकि उम्मेदवार विजेता भइसकेपछि, जबकि पहिलाका इतिहासका नेताहरूले के गरेनन्, साँच्चै तपाईँले बुझेरै आउनु भएको हो त?
हजुर अवश्य म एउटा कुरा ग्यारेन्टी साथ के भन्न सक्छु भने तपाईँको जति नै तपाईँको हामीले पाउनुपर्ने छ नि काठमाडौँ बासिन्दाहरूले तपाईँको पाउने चिज पाएकै छैन। कारण किनभने यही हाम्रा अग्रज नेताहरूको तपाईँको राजनीतिक घृणित राजनीतिक दुर्गन्धित राजनीतिक क्रियाकलापको कारण। म त दुर्गन्धित घृणित किन भन्छु भने फोहोर मैला भने नि, फोहोर मैला भनेको कानुनले तपाईँको स्पष्ट प्रस्ताएको छ, तपाईँको कानुनमा छ कुहिने र नकुहिने फोहोर मैलालाई तपाईँको सँगै नफाल्नु है भनेर भनेको छ कानुनले। हेर्नुहोस् महानगरले त्यो कानुनलाई तपाईँको एउटा सानो सभा गरेर यति दण्डनीय जरिवाना हुन्छ भनेर किन गर्न नसकेको? यसको कारण तपाईँलाई थाहा होला नि।
भनिदिनुहोस् त।
यसको कारण भनेको प्रत्येक घरबाट 200 देखि 700सम्म उठाउँछ। हेर्नुहोस् त्यो हिसाब गर्नुहोस्, तपाईँ काठमाडौँ अरबको पैसा जमाउँछ त्यो सबै खानालाई। हेर्नुहोस् नेताहरूले एउटा कुरो त्यो लेखेर राख्नुहोस्, त्यो तपाईँले होइन भने मलाई भोलि तपाईँको कारवाही गर्नुहोस्, म कारवाहीको भागीदार हुन तयार छु। त्यस्तै तपाईँको सुकुम्बासीको कुरा गर्नुहोस्, सुकुम्बासीमा हिजो तपाईँको यमुना नदीको किनारामा म पहिला गएको थिएँ क्या, 25 वर्ष अगाडि, 25-30 वर्ष अगाडि भयो होला, तपाईँको लगभग लाखौँ सङ्ख्यामा छाप्रोहरू थियो, सुकुम्बासीहरू थियो। पछि म लगभग 25 वर्षपछि जान छैन, एउटा घर पनि छैन। के गरेको रहेछ भने एकदम सिम्पल, हेर्नुहोस् के पनि छैन कि सिम्पल के रहेछ, एपार्टमेन्ट बनाइदियो 20 तला 25 तलाको। अनि उनीहरूलाई त्यो एपार्टमेन्टमा तपाईँको प्रत्येक सुकुम्बासीहरूलाई एपार्टमेन्ट दियो सस्तो दाममा। हेर्नुहोस् अब त्यस बेला एपार्टमेन्ट 1 करोड थिएन, उनीहरूलाई तपाईँको 10 लाख 15 लाख पनि दियो र त्यो 10 लाख 15 लाख पनि किस्ताबन्दीमा पैसा तिर्ने गरिदियो। सुकुम्बासी हो त्यो सिम्पल। तर उनीहरूले किन भोट चाहेको छ हेर्नुहोस्, भोट ब्याङ्क छ त्यहाँ, राजनीति गर्नु परेको छ, भोलि जुलुसमा माछ उतार्नु परेको छ, तर सुकुम्बासीहरू आफैले बुझ्दैन कि यो कुरो खै त्यो चाहिँ मलाई थाहा भएन।
किन बुझ्दैन नि? त्यसो भए डाक्टर साहब, उहाँले भने जस्तै तपाईँ यस्तो व्यक्तिको नजिक हुनुहुन्छ र उहाँको सँगसँगै अगाडि बढ्दै हुनुहुन्छ, वास्तविकता बुझेको व्यक्ति, तपाईँले बुझेभन्दा बढी साँच्चै कोर बुझेको व्यक्ति, के नेता तर्सेकै हुन्? तपाईँ प्रतिनिधि सभाको उम्मेदवार बन्दै गर्दा यो क्षेत्रमा 5 तपाईँका प्रतिस्पर्धी छन्, नाम आफूले लिनुहुन्छ अथवा जनताले बुझ्छन् नि, प्रतिस्पर्धीहरूसँग डराउनु भएको छैन तपाईँ?
यस्तो भयो, प्रतिस्पर्धीसँगहरू डराउनु पर्ने कारणै छैन।
किन छैन?
किनभने 2046 सालपछि अहिलेसम्मका दिनमा राज्यको सत्ता, राज्यको ढिकुटी सबै पावर उहाँहरूसँगै थियो। उहाँले यो मुलुकमा के के गर्नुभयो त्यो भन्नु पर्यो। नेपाली जनताको जीवन स्तर उकास्नको लागि उहाँहरूले के के गर्नुभयो प्रष्ट भन्नु पर्यो। उहाँहरूले आफ्ना महलहरू ठड्याउनु भयो होला। अहिले प्राय सबैजनालाई भ्रष्टाचार लागेको छ। भ्रष्टाचारीको रूपमा नेपाली जनताले बुझ्न थालेका छन्। मेरा प्रतिस्पर्धीहरूलाई मैले हतोत्साहित पार्न भनेको होइन, मेरा मतदाताले मेरा कानमा के कुरा पारे त्यति मात्रै भनेको मैले।
पारिसकेको छैन कुरा।
पारिसकेका छन्। हरेक घर गाउँमा जाँदा अहिले त आउनुहोस्, तपाईँ आउनुहोस्, अनुहार मात्रै हेर्न पाऊँ, तपाईँसँग अलिकति अन्तर्क्रिया पाऊँ भनेर बोलाउनुहुन्छ। र आज बिहान मात्रै प्रोग्राम 3-4वटा प्रोग्राम एटेन्ड गरेर आउँदैछु, अहिले घर दैलोमा हिँडेर पनि आउँदैछु। विशेष गरी बाहिर रहेका नेपालीले पनि घरमा फोन गर्दै के भनेका छन् भने 46 सालदेखि अहिलेसम्म मौका दिँदाखेरि पनि उहाँहरूले केही पनि गर्नु भएन। मुलुकमा उद्योग धन्दा खोइ, मुलुकमा उद्योग धन्दा खोइ, मुलुकमा रोजगारी सृजना गरेको खोइ, उहाँहरूका घोषणापत्रले हिजो के भनेको थियो भन्दा यतिजनालाई रोजगारी दिन्छु, बाहिर जान दिन्न, यो गर्छु त्यो गर्छु भनेको हो कि होइन? अहिले के भन्नुहुन्छ? बिना ढेवाकै पैसा पठाइदिइहाल्छु। अर्को एकजना पूर्व प्रधानमन्त्रीको श्रीमतीजी पनि भन्दै हुनुहुन्थ्यो, मलाई चुनावमा भोट हाल्यौ भने तिमीलाई फेरि भिसामा र टिकटमा पठाउँछु भन्दै हुनुहुन्थ्यो। त्यो भन्न सरम लाग्छ कि लाग्दैन? यस मुलुकका छोराछोरीहरू, हाम्रा युवाहरूलाई बाहिर पठाएर मुलुक डेभलप हुन्छ?
अझै पनि भनिरहेका छन्,
अझै पनि भनिरहेछन्। भन्नुको मतलब जनतालाई हेपे, जनता भन्ने भाडा बाख्रा हुन्।
तर जनता सचेत भएका छैन नि, बुझ्नु भएन तपाईँ?
सुन्नु होइन, जनता भेडा बाख्रा हुन्, मलाई भगवान् मान्छन्, मैले जे भन्नु त्यही मान्छन् भन्ने कुरो उहाँहरूलाई दिवा सपना थियो र भ्रम थियो।
किन त्यस्तो थियो भने हिजोका दिनसम्ममा पढे लेखेका मान्छेहरू सबै सेक्टरबाट मान्छेहरू उठेका पनि थिएनन्, यसरी धेरै स्वतन्त्र रूपबाट मान्छेहरू उठेका पनि थिएनन्। जब काठमाडौँमा बालेन शाहले स्वतन्त्र एउटा उम्मेदवार भएर जित्नुभयो, जसरी काठमाडौँ महानगरपालिकामा मात्र होइन, धरान उपमहानगरपालिकाका कुरा गरौँ, धनगढीका कुरा गरौँ, जब स्वतन्त्रहरू उठे त्यसपछि जनतामा के भयो, ओहो हुँदो पो रहेछ त, युवाहरू हामी जाग्यौँ भने त हुँदो पो रहेछ त भन्ने किसिमको एउटा नयाँ एउटा चाहिँ पिपलमा एउटा नयाँ म्यासेज गयो।
धनगढीका कुरा गरौँ,
अर्को कुरो यो पटक विभिन्न नामबाट विभिन्न उसबाट चाहिँ विभिन्न पार्टीहरूबाट अलिकति गरौँ न त मुलुकलाई साँच्चीकै गरौँ, अलिकति बुझेका मान्छेहरू पनि उठेका छन्। बाध्य भएर हामी पनि उठ्नु पर्यो। मुलुक उहाँहरूले नै बनाइदिनु परेको भएदेखि अहिले मैले चुनावमा उठिराख्नु पर्ने थिएन, म अरू अरू कुराहरू गर्थेँ, तर उहाँहरूले मुलुक डुबाउन लाग्नुभयो। सिधा कुरो भएका कल कारखाना डुबाइदिने, आफ्ना छोराछोरीहरू बिक्री गर्ने हो। कुनै पनि मुलुकमा रेस्पोन्सिबल सरकार छ भने त्यसले आफ्ना छोराछोरीलाई बिक्री गर्दैन, उहाँहरूले सिधै बिक्री गर्नुभएको छ। एक अर्को कुरो बिक्री मात्रै गर्नु भएन, उताबाट आएका रेमिटेन्समा भ्रष्टाचार गरेर तर मार्नु भएको छ। अर्को कुरो उहाँहरूले कृषि बाँझो राखिदिनु भयो। अब काम गर्ने मान्छेलाई बाहिर, अनि घरमा चाहिँ गाउँघरमा बुढाबुढी बच्चा बच्ची, कृषिको क्षेत्र बाँझो छ होइन, कल कारखाना उद्योग धन्दा खोलेको छैन, गर्नुपर्ने काम गरेको छैन, नहुने नहुने कुराको झुटो सपना देखाउनु भएको हो कि होइन? तपाईँ प्रत्येक पार्टीका घोषणापत्र हेर्नुहोस् त, अगाडि अघिल्लोचोटि के के भन्नुभएको छ,
अहिले पनि त लिएर तपाईँका ईश्वर पोखरेल होइन,
व्यक्ति विशेषको नाम किन लिनु?
अनुभवका आधारमा उहाँ त्यत्रो राजनीतिक अनुभव बोकेको आउनुभएको मान्छे होइन, ठुलो पार्टीको नेता, तपाईँले कसरी हराउनुहुन्छ उहाँलाई?
हजुर,
जनताको के बुझ्नुभयो?
उहाँ कति वर्ष लाग्नुभयो पार्टीमा थाहा छैन, म पनि बच्चादेखि थाहा भएदेखि पार्टीमा लागेको हो।
थिए
म बालुवाटारको मेरो घर पार्टीको कन्ट्याक्ट पोइन्ट हो। जुन बेला कोअर्डिनेसन हुँदै नेकपा माले बन्यो त्यही घर हो। उहाँको जीवनमा कति खट्नुभयो मलाई थाहा छैन, तर एक केस पनि कम खट्या छैन, बरु बेसी खट्या छु। बुझ्नुभयो? राजनीतिकै कुरा गर्नुहुन्छ भने त्यो सबै मैले देखेर, त्यो सबै बुझेर अहिले मेरो प्रतिद्वन्द्वीलाई प्रतिस्पर्धीलाई म केही पनि भन्दिनँ। उहाँमाथि थुप्रै आरोपहरू लागेका छन्, ती कुरा
भन्दैनस् न, जनताको आरोप भन्दैन, जनताले बुझ्नुपर्ने दिन आएको छ, 20 दिन छ समय। डाक्टर साहब
होइन, म अहिले होइन, त्यो अहिले आचार संहितामा बसौँ, म केही भन्दिनँ। जनताले बुझिया छन्। अहिलेका जनता, अहिलेका मतदाताहरू सचेत छन्। अहिलेका मतदाताहरूले आफ्नो मत दुरुपयोग हुन दिँदैनन्। त्यसकारण मैले केही भन्नै पर्दैन। मङ्सिर 4 गते छ्याप छ्यापी यो स्वस्तिक चिन्हले भन्छ भन्छ भन्छ, फरकै खाँदैन।
भन्छ न यो कुरा
अभियसली भन्छ।
राजेन्द्रजी, उहाँले यति धेरै आक्रोशका साथ भन्नु बोक्नुभयो, उहाँको अनुभव पनि राजनीतिका कुरा पहिलेदेखि भनिराखिरहनु भएको, उहाँ पीडामा पनि व्यक्त गर्नुहुन्छ बेला बेला।
हजुर
तपाईँ यो क्षेत्रको सब भित्री बुझेको मान्छे, उताबाट ईश्वर पोखरेल अरू गठबन्धनका नेताहरू आइरहेछन्, तपाईँले के बुझ्नुभयो?
हजुर हजुर,
साँच्चै नै जनता वाक्क भएका छन्? इतिहासदेखि कुरा गर्नु।
एकदम एकदम। म हेर्नुहोस् प्रत्येक घर घरमा पुगेको छु, किनभने सबै मेरो दाजुभाइ हुन्, मेरो सन्तानै हुन्।
तपाईँका साथी सँगै होलान्।
हेर्नुहोस्, किनभने हिजो सँगै हुर्केँ, सँगै तपाईँको खेलेँ, सँगै व्यापार गरेँ, सबै मेरो त स्पष्टमा भन्नुहुन्छ नि, यो क्षेत्र भनेकै मेरो घर हो, मेरो परिवार हो, सबै मेरो हो कि तपाईँको, त्योभन्दा के पनि छैन बाहिर। ढोक साहबले जुन भन्नुभएको छ नि त्यो जस्तै जनताहरूलाई सबैले एउटा एउटा ज्ञान छ, जनताहरू आफै ज्ञानी छन् नि। जनताहरू तपाईँको ज्ञानी नहुने हो भने हिजो बालेन शाहलाई जिताउँदैन थिए। म त भन्छु कसैले ज्ञालेन शाहलाई विरोध गर्छ भने म मान्दिनँ।
चुप लाग्यो जिताए।
बालेन शाहले जे गरेको छ ठिक गरेको छ, किनभने म पनि ठाउँ ठाउँमा भोट माग्न जाँदा मान्छेहरूको पीडा व्यथा म पनि सुन्छु नि तपाईँको। हेर्नुहोस् त, जस्तै तपाईँको टुक्चा जामको कुरो, मान्छेहरूको एक एक तलासम्म टुक्चाको तपाईँ खोला जाम भएर घर तपाईँको पुर्छ, त्यसको समाधान के त? सरकार होइन, सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? त्यो सरकारको दायित्व होइन। दोस्रो कुरो तपाईँको पार्किङ समस्या हेर्नुहोस्, जो पार्किङ समस्यामा मेरो पार्किङ गर्ने स्थल तपाईँको भत्काइदियो, पार्किङ गर्दिनँ म बाहिर पार्किङ गर्छु भन्ने मान्छेलाई एमाले तपाईँको काठमाडौँ 1 नम्बर क्षेत्रमा उम्मेदवारी दिएका छन्। यस्तो गलत किन हुन्छ? मलाई त्यो अचम्म लाग्ने कुरा चाहिँ के हो भने स्वस्फूर्त एउटा नेताले आफ्नो काम गर्न नपाउने, के गर्ने अधिकार छैन, हाम्रो बाँच्ने अधिकार छैन, हाम्रो खेल्ने अधिकार छैन, हाम्रो हिँड्ने अधिकार छैन, सधैँ हाम्रो अधिकारमा वञ्चित गराउने भने
त्यसो भए जनता तपाईँका साथी सँगै यो पाँचका जनता वाक्क भएर तपाईँहरूसँग आकर्षित भएका छन् अहिले।
100% 100%।
यो पाँचको मात्रै होइन, देशैभरि। किनभने के बुझे हाम्रा अहिलेका चेतनशील विवेकशील मतदाताले देशैभरि भने यहाँ साँच्चीकै बलात्कारीहरूलाई सजाय हुँदैन। निर्मला हत्याको निर्मला पन्तको मात्रै कुरा होइन कि देशभरिका अरू रियल बलात्कारीहरू छुट सबै मस्ती माडेर हिँडेका छन्, भ्रष्टाचारीहरू मस्ती माडेर हिँडेका छन्, इँटा भट्टामा मान्छे पोल्ने मान्छेहरूले उम्मेदवारी पाउने जस्ता कुरा छन्। सजाय खोइ, सजाय छैन केही पनि। जति पनि व्यथिति गर्नेहरू खुल्लेआम हिँडेका छन्, जनताका छोराछोरी रोएर हिँडेका छन्, जागिर पाउँदैनन्। एउटा म्यादी प्रहरी खुलो भने एमए पास गरेको, इङ्ग्लिसमा पास गरेको मान्छेले गएर त्यहाँ दिएर म्यादी प्रहरी हुनु परेको छ। मास्टर्स डिग्री गर्ने, स्पेसल इङ्ग्लिस लिएर मास्टर्स डिग्री गर्ने हाम्रा भाइ बहिनीहरू अहिले अर्काका मुलुकमा गएर घाँस काटेर बसेका छन्, हिलो सोरेर बसेका छन्, ज्यान जोखिममा पारेर बसेका छन्। यो मुलुकमा सृष्टिले सारा कुरा दिँदाखेरि पनि आज हामी मगन्ते जस्तो किन पारियो? जबकि 60का दशकमा हामी निर्यातकर्ता हो, हामीलाई राजा महेन्द्रले धेरै कुरामा आत्मनिर्भर बनाइसकेका थिए। त्यो दिन कहाँ गए? कल कारखाना खोइ किन एउटा पनि कल कारखाना खोल्नुहुन्न? बरु भएका सबै मास्नुहुन्छ, नाच्नुहुन्छ। जुत्तामा हामी निर्भर भइसकेका थियौँ, कागजमा हामी निर्भर भइसकेका, इँटामा हामी निर्भर भइसकेका थियौँ, धेरै कुरामा कपडामा हामी निर्भर भइसकेका थियौँ। सबै नाच्ने मास्ने र जति सक्दो आफै खाने, कति खाने भने त्यो खाएर अगाउने लिमिट पनि छैन।
अझै पनि गठबन्धन गरेर काङ्ग्रेस माओवादीहरूको देख्नु भने 5 गठबन्धन
हो, यो 5 गठबन्धन किन? उहाँहरूको के नीति मिल्छ, सिद्धान्त मिल्छ, विचार मिल्छ, हिजो हिँडेको बाटो मिल्छ? केही पनि मिल्दैन। उत्तर र दक्षिण ध्रुव हो उहाँहरू खासमा भन्ने हो भने। टाउको काटेर ल्याउन 50 लाख लैजाऊ भन्ने, अहिले त्यहीँ गएर जोडगड मिलाउने। अर्को कुरो जनता आक्रोशित किन पनि भयो भने तिनै पूर्व प्रधानमन्त्री थिए बाबुराम भट्टराई। अब त म भन्छु नि सिधै, के भन्थे भने क्यान्टोनमेन्टमा यति प्रचण्डले भ्रष्टाचार गरे हुनाले मैले पार्टी छोडेँ, भ्रष्टाचारी भने हुन् कि होइनन्?
भनिदिनुहोस्, छोडे एकदम हो।
सार्वजनिक तपाईँहरूसँग रेकर्ड छ। त्यति मात्रै गरेनन् उनले, बुढी गण्डकीमा देउपा, खड्गप्रसाद ओली र प्रचण्डले 3-3 अरब खाए, त्यसकारण यी भ्रष्टाचारी हुन् भनेर मैले यिनीहरूलाई छोडेँ भने हो कि होइन?
बुढा प्रचण्ड हो,
आज कुन लाजै पचाएर कसरी गोर्खा छोड्दै प्रचण्डको पछाडि पछाडि फेरि हिँड्न पुग्नुभयो भनेपछि ऊ मुलुकका प्रधानमन्त्री अरे। यस्तै यस्तै मान्छे फेरि मुलुकमा प्रधानमन्त्री भयो भने मुलुक बन्दैन। एक अर्को कुरो, एकचोटि जनजातिको छोराको हातमा सत्ता पुग्नुपर्छ अनि मुलुकले कायापलट फेर्छ। र अबको प्रधानमन्त्री हुने भनेको राजेन्द्र लिङ्गदेन।
त्यो कुरा साँच्चै नै आइसकेको कुरा।
साँच्चीकै आइसक्यो, हेरिराख्नु न। प्रत्यक्ष र अहिलेको यो समानुपातिकको रिजल्ट जोड्दाखेरि सिधै राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री।
तर तपाईँ लगायत देशभरमा पैसाको खोलो बग्दैछ क्या तपाईँलाई हराउनका लागि।
हजुर, त्यो चाहिँ तपाईँले सही कुरा भन्नुभयो।
तपाईँले सक्नुहुन्छ,
यो कुरा चाहिँ हामीले अहिले भर्खर घर दैलोमा हिँड्दाखेरि पनि अरूले पनि भने, कसै त्यहाँ मैले हिजो बेलुका मात्रै फोन आएको थियो, कुनै एउटा पार्टी विशेषले तपाईँले यति मत दिनुभयो भने 8 करोड तपाईँहरूलाई अरे भनेर 8 करोडसम्मको डिल भएको छ।
बुझ्नुभयो?
प्रत्येक कार्यकर्तालाई दिनको 5,000 त खाओ न के छ र पैसा भनेर पनि बाँडिएका कुरा पनि सुनेको छु मैले।
क्षेत्र
प्रमाण त मसँग अहिले छैन, नभएको कुरा नगरौँ, तर पैसाको खोलो बगाउँछन्। किनभने मामाको धन फुपूको सराद, भ्रष्टाचार गरेकै छ, जाने केही होइन, सत्तामा पुग्यो भने तर मारिहालिन्छ, त्यसो गर्दै हुनुहुन्छ। अनि हामी पनि के भन्दैछौँ भने उहाँहरूको ससुरालीको होइन, घरको होइन, केही पनि होइन, मस्त खानु, मासु ल्याए मासु खानु, रक्सी खाए रक्सी खानु, पैसा दिए पैसा दिनु, ठिक छ हजुर ठिक छ भन्नु, सबै खर्लपै जुनै पार्टीले ल्याए पनि खानु, मत चाहिँ बिक्री नगर्नु, आफ्नो आत्मालाई साक्षी राख्नु, जो मान्छे ठिक होला जस्तो लाग्छ आफ्नो मतको सदुपयोग गर्नु। आज त तपाईँले मासु भात खानु होला, तपाईँले एक दुई बोतल रक्सी पनि खानु होला, पेट्रोल आफ्नो मोटरसाइकलमा पेट्रोल पनि भर्नु होला, त्यस बापत तपाईँलाई 5 वर्षसम्म यसरी चुस्छन् कि तपाईँको शरीरमा एक थोपो रगत पनि हुँदैन।
त्यो कुरा साँच्चै हो।
साँच्चै हो, साँच्चै हो, साँच्चै। 5 वर्षसम्म आफूलाई चुसाउनु छ भने मात्रै बिक्नु, होइन भने खाइदिनु, मत सही ठाउँमा हाल्नु।
भनेपछि उप्रेती जस्ता व्यक्ति, हजुर जस्ता व्यक्तिले पैसा खर्च गर्नु पर्दैन।
मैले पैसा खर्च भए पो गर्नु, एक त भए पो गर्नु, अर्को भए पनि गर्दिनँ, म मत किन्दिनँ र मेरा मतदाताहरूको अवमूल्याङ्कन गर्न चाहन्न। मेरा मतदाताहरू बिकाउ माल होइनन्, एक छाक मासुमा बिक्ने भनेर यिनीहरूले नै हेपेका हुन् मेरा मतदातालाई। मेरा मतदाताहरू चेतनशील छन् र राम्रा मतलाई
तपाईँले त देशदेखि विदेशसम्म जनताको मत बुझ्नु भएको छ यो 1-2 वर्ष हामी साथमा छौँ।
बुझेको छु। हजुर
अहिले त जनताको मन मनमा बुझ्नु जानु भएको छ नि, के बुझ्नुभयो साँच्चै?
हजुर, चुनाव चाहिँ अब फेरि भन्दा यसले धेरै गरे जस्तो हुन्छ, मेरा चाहिँ प्रतिस्पर्धीहरूलाई चित्त पनि दुख्ला, हतोत्साहित किन पार्नु। अहिले 29 जना उठेका छौँ क्षेत्र नम्बर 5बाट, ती 29 जना सबै काबिल छन्, ती काबिल मध्येको बेस्ट को आफै छान्नु, म त्यही भनिदिन्छु।
जो दुःख नपाउने गरी।
आफूले फेरि दुःख नपाउने भए, आफूले फेरि दुःख नपाउने भए र मुलुक साँच्चीकै मुलुक डेभलप हुन्छ यो कुरा हेर्न पाउने भए मतको सदुपयोग गर्नु। अहिले क्षेत्र बागमती क्षेत्र नम्बर 5 को कबाट राजेन्द्र प्रजापति उठ्नु भएको छ।
5
यो क्षेत्रको प्रत्येक इँटा, प्रत्येक ढुङ्गा, प्रत्येक माटोले उहाँलाई चिनेको रहेछ। उहाँ सँगसँगै हिँड्दैछु, हरेकले चिनेको रहेछ। र अहिले चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपामा मत हाल्ने होस्, जेसुकै होस्, योचोटि राम्रा मत, राम्रो मान्छेलाई मत हालिन्छ। तपाईँहरू आउनुहोस्, मत हालियो भनेर हेर्नु झ्याप झ्यापी दिनुहुन्छ। उहाँहरूलाई हामीले भन्नै पर्दैन, गाउँ गाउँबाट टोल टोलबाट बोलाउनु भएको छ। उहाँको डायरीमा सबै सङ्घ संस्थाहरू लेखिएका छन्। ती संस्थाहरूले योचोटि तपाईँहरूलाई म जिताउँछु भनेको छ। यसै गरी खमा पनि हाम्रो टोखा साइड, झोर साइड पर्छ, उता खड्का भद्रकाली, बुढा नीलकण्ठहरू सबै खड्का भद्रकालीहरू पर्छ। उता पनि सुसनलाल श्रेष्ठजी उठ्नु भएको छ, उता पनि राम्रो सकारात्मक छ। यो त क्षेत्र नम्बर 5 को कुरा हो। क्षेत्र नम्बर 5 को यहाँको मात्रै होइन, देशैभरिबाट के म्यासेज आयो भने 46 सालपछि भएन, एकचोटि राप्रपा एकचोटि पनि सत्तामा पुगेको छैन, एकचोटि जनजातिको छोरा पनि छ, सत्तामा पुर्याउँ मुलुक बन्छ भन्ने आत्मविश्वास छ र त्यसै अनुसारको मत आउँदैछ। अनि अहिले मैले सुन्दैछु, अहिले चाहिँ अब एमालेको केपी शर्मा ओलीज्यूले होइन राप्रपा एउटा राष्ट्रिय शक्ति हो, एउटा चाहिँ मुलुक प्रेमी शक्ति हो, राप्रपासँग मिल्नु चाहिँ राम्रो छ उहाँले भन्नुभयो।
त्यो पो बुझिएछ भन्नुभयो उहाँले।
उहाँले त्यसै भनेको होइन नि, उहाँसँग त आफ्नो सङ्गठन छ, फिडब्याक आयो, लगो राप्रपाले भन्ने कुरो थाहा पाउनुभयो।
अनि बाठोपन गरिहालेको हो यो कुरा।
होइन, बाटो पनि भन्नाले पनि अब उहाँको आफ्नै विश्लेषण होला, किनभने अर्को 5 दल जुन अनहेल्दी भन्छौँ कि त्योभन्दा अनहेल्दी आफ्नो सरकार गिराएर 2/3 मेजोरिटीको सरकार गिराएर प्रतिपक्षमा बसेको मान्छेलाई ए बाबा मलाई प्रधानमन्त्री खान्न, मलाई प्रतिपक्षमा छोडिदिए आयो न, 63 सिट मात्रै छन्, तिमीहरू 5 वर्ष सत्ता चलायो न भनेर भन्दा पनि नमानेर होइन हजुर बिना त मुलुक चलेन, हजुर प्रधानमन्त्री भइदिनु पर्यो, हजुरका मातहतमा हामी यसो एक दुईवटा मन्त्रालय पायौँ भने अलिअलि तर्ते ताडा मार्न पाउँछौँ हजुर भनेर बुझाएको रेकर्ड जनताले बिर्सेका छन्, बिर्सेका छैनन्। र फेरि त्यही 5 फेरि त्यही खिचातानी हुन्छ भन्ने कुरा पनि बुझेका छन्। त्यसकारण अब राष्ट्रप्रेमीहरूले, राष्ट्रलाई माया गर्नेहरूले, राष्ट्रवादीहरूले चुनाव जित्छन् र मजाले चलाएर देखाइदिन्छन्।
हजुरसँग त धेरै पटक कुरा गरेँ राजेन्द्रज्यू, अहिले भने यस्तै कुरा गर्दा हजुरले यो ठाउँमा जन्मेर हुर्केर अब केही गर्छु सेवा गर्छु भनेर यो उमेरमा भन्दै गर्दा र उहाँको साथमा हिँड्दा तपाईँले जितिसकेपछि तपाईँ भ्रष्टाचार गरिदिने भन्ने आधार के छ?
हजुर,
तपाईँलाई पनि जनताले विश्वास पारिदिनु पऱ्यो कि तपाईँलाई पैसा चाहिँदैन, तपाईँलाई सुख सुविधा चाहिँदैन भन्ने कुरा आधार के छ, जबकि पछि भ्रष्टाचार नहोस्?
हजुर, यसको मेरो आधार भनेको स्पष्ट भन्दा अब कति कुरा खुलाउनु पनि पर्ने हुँदो रहेछ। मेरो पुर्खौली सम्पत्ति मैले हिसाब गर्दा मेरो बाल मात्र 4-5 लाख उठ्छ महिनाको, होइन, एउटा कुरो भयो।
ओहो।
दोस्रो कुरो मैले छोरोको लागि कमाउनु पर्दैन, मैले छोरीको लागि कमाउनु पर्दैन, मैले श्रीमतीको लागि कमाउनु पर्दैन, किनभने मेरो छोरो अलरेडी अहिले पाइलट छ, बुद्ध एयरलाइन्समा काम गर्छ। त्यसपछि मेरो श्रीमती आफै पोलिटिसियन छन्। मैले तपाईँको के को लागि कमाउनु, मेरो बिजनेस छ, मेरो बिजनेसको त्यो ट्रान्जेक्सनै मलाई जहाँसम्म लाग्छ दुईवटा बिजनेसको तपाईँको 15 करोड नाग्छ होला होइन वर्षमा। भनेपछि मैले के को लागि कमाउनु, मैले त्यही मलाई इनफ छ।
तपाईँ राजनीतिमा आएर पेसा गर्नुहुन्न, सेवा गर्नुहुन्छ। त्यसो भए
सेवाको लागि हेर्नुहोस्, म कहिले पनि नेता बन्दिनँ, त्यो एउटा चाहिँ ढुक्क बने हुन्छ कि म यसमा ग्यारेन्टी दिन्छु, म सधैँ कार्यकर्ता नै भन्छु।
यहाँ त अहिलेसम्म पेसा बनाएको छ नि त राजनीतिलाई।
पेसा भनेको मलाई त कस्तो लाग्छ भने कहिलेकाहीँ यो नेताहरूको रवाब देख्दा हेर्नुहोस् है, ठ्याक्क राजा, बरु राजा त्यस्तो थिएन हेर्नुहोस्, सबैलाई नमस्ते गरेर सबैसँग हात मिलाएर हिँड्थ्यो। अहिले नेताहरू त राजा भन्दा नि राजा के, तपाईँको महाराजा के, तपाईँको टक्क राजा जस्तो हिँड्ने, अनि उसका छोराछोरीहरू राजकुमार राजकुमारी जस्तो हिँड्ने। यो रीति स्थितिलाई त हामीले त्याग्नुपर्छ र यसलाई सिद्ध्याउनुपर्छ। यो अति नै भयो हेर्नुहोस्, यो जुन भइरहेछ नि यो चाहिँ गलत जस्तो लाग्छ मलाई। म चाहिँ एउटा कुरा म दृढ निश्चय लिएर र तपाईँलाई विश्वास दिन चाहन्छु, म कहिले पनि नेता बन्दिनँ, म सधैँ कार्यकर्ता हुन्छु, सेवा
सेवा गर्नु पऱ्यो जनताको लागि घर घरमा गएर।
हिजो हामी
गर्छु। अनि अर्को डाक्टर साहब है अलिकति, अनि अर्को कुरो चाहिँ मैले कति कुराहरू मैले प्रतिबद्धतामा जस्तै शिक्षाको कुरा भयो हेर्नुहोस्, शिक्षामा बागमती प्रदेश यस्तो प्रदेश हो कि जसको इन्कम सबै अरू प्रदेशमा गइरहेछ।
भन्नुहोस्।
हाम्रो नेताले हिजो तपाईँको सङ्घीयको कुरा गर्दा बागमती प्रदेशको इन्कम बागमती प्रदेशमा लगानी गर्ने कि नगर्ने, तर भएको छैन कि। मैले यो आवाज उठाउँछु कि सङ्घीय खारेज हुनुपर्छ। मेरो तपाईँको चुनाव विजयपछि मेरो सबभन्दा पहिलो मागै सङ्घ खारेज हुनुपर्छ, तपाईँको यो के सरी यो प्रदेश खारेज हुनुपर्छ भनेर म तपाईँको माग गर्छु होइन। त्यसपछि मेरो माग भनेको प्रदेश खारेजै हुनुपर्छ भन्ने कुरो।
दोस्रो कुरा भनेको जुन तपाईँको प्रदेश सरकार या सङ्घीय सरकारलाई दिने जुन छ नि तपाईँको संसद विकास कोषको तपाईँको रकम, त्यो भनेको सबै तपाईँको भ्रष्टाचार भएर सिद्धिरहेछ, त्यसबाट केही कामै भएको छैन। त्यसबाट एउटा तार्किक तपाईँको टार्गेट बनाएर काम गर्ने हो भने देश आफै बन्छ, बन्छ कि भन्दैन? ल तपाईँ आफै भन्नुहोस्। यो भनेको कस्तो भने पार्टी बनाएका छन्, कहीँ मन्दिर बनाएका छन्, कहीँ पुल बनाएका छन्, त्यो भनेको गलत छ मेरो सोचमा है। कहीँ रुख रोपेका छन्, कहीँ बत्ती हालेका छन्। म चाहिँ के भन्छु भने जस्तै बत्ती हाल्ने, रुख रोप्ने भने त्यसको तपाईँको संरक्षण गर्ने मान्छे त चाहेन भने तपाईँको बिना संरक्षण तपाईँको बत्ती हाल्ने अनि तपाईँको रुख रोप्दा कसले संरक्षण गर्ने? त्यो सिद्धेन, त्यो तपाईँको पानीमा फ्याले जस्तो भएन। मका प्रमाण भएकोले है, जस्तै तपाईँको मेरो क्षेत्रमा अब तपाईँको रुख रोप्या छ, ठिक छ नि, रुख रोप्यो एउटा वडासँग समन्वय गर्नु पर्दैन भने मैले भन्नु खोजेँ म्यान पावर नभएपछि तपाईँको राज्य सरकारसँग जब म्यान पावर छैन उसले तपाईँको समन्वय गर्नुपर्छ। मैले रुख रोपेँ है, मेरो रुखलाई समार गर, तिमीसँग म्यान पावर छ भने महानगर वडासँग समन्वय गर्नु पर्दैन, तर गरेको छैन। हेर्नुहोस्, मैले देखेको तपाईँको यसरी तपाईँको यो हाम्रो पैसा सिद्धिँदैछ के तपाईँको मनपरी गरेर भ्रष्टाचार गरेर बाहिर।
भएको पनि बाहिर गयो।
अनि दोस्रो कुरा भनेको एउटा कुरा मलाई अचम्म लाग्छ, शिक्षा शिक्षा भन्छौँ हामीले, निःशुल्क शिक्षा दिन सक्छौँ। कसरी सक्छौँ भने मैले बागमती प्रदेशको म उम्मेदवार, त्यही भएर बागमती प्रदेशको मात्र कुरा गर्दैछु। हाम्रो सरकारले बागमती प्रदेशको इन्कमलाई तपाईँको यही स्थित गर्ने हो भने तपाईँको सम्पूर्णलाई स्नातक होइन तपाईँ डिग्रीसम्म फ्री शिक्षा दिन सक्न हैसियत छ बागमती प्रदेशको एउटा। दोस्रो कुरो तपाईँको इन्सुरेन्सको कुरा आइरहेको छ नि, इन्सुरेन्स त यति जरुरी भइसक्यो, यति जरुरी भइसक्यो, सबैलाई थाहा भएको कुरा नि। मैले के भन्न खोजेँ भने अब इन्सुरेन्स कसरी गर्ने होइन, स्वास्थ्य इन्सुरेन्स त चाहियो तपाईँको। हेर्नुहोस्, सबभन्दा ढाड सेकिने जनतालाई सबभन्दा मार पर्ने कुरा भनेको शिक्षा स्वास्थ्यै हो होइन।
स्वास्थ्य झन्।
शिक्षा स्वास्थ्य, शिक्षा पनि हो, किनभने शिक्षामा मैले यति भार बेहोराएको छु, मलाई मात्र थाहा छ कि त्यो कुरो। मैले मेरो छोरा पढाउनलाई के गरेँ, कति गरेँ, तपाईँ कति दुःख गरेँ होइन, सबै लागु भएको छ।
यो कुरा सबैलाई लागू भएको छ।
मैले कति लोन लिएँ, लोन तिर्दा के के भयो, तपाईँको छोराको लोनको तपाईँको इन्स्टलमेन्ट बुझाउँदै जाँदा फेरि तपाईँको छोराको उता तलबमा काट्दै गर्दा इन्स्टलमेन्ट तिर्नलाई तपाईँ पैसा पुग्दैन थियो होइन, कति कुराहरू हुन्छ। मैले के मात्र भनेको शिक्षा स्वास्थ्य कसरी, शिक्षा तपाईँ स्वास्थ्य तपाईँको फ्री कसरी सकिन्छ भने म बागमती प्रदेशको मात्रै अहिले मैले बोलिरहेको, बागमती प्रदेश यस्तो प्रदेश हो कि त्यो प्रदेश सबै गर्न सक्छ कि तपाईँको। भोलि त्यसको तपाईँको उदाहरणीय काम गरेपछि त्यसको तपाईँको उदाहरणीय कामको तपाईँको सबै चिजहरू सधैँ जाने त हो नि, तपाईँको अरू प्रदेशले पनि गर्छ। मैले त्यो मात्र भन्न खोजेँ हो, त्यो भन्न खोजे हो।
उदाहरणको लागि
त्यसैले अब यिनीहरूले जुन तपाईँ घृणित राजनीति गरेको छ, तपाईँको फोहोरमा राजनीति, शिक्षामा राजनीति, तपाईँको त्यसपछि सुकुम्बासीमा राजनीति, फुटपाथ व्यवसाय भनेको सिम्पल कुरा होइन ल भन्नुहोस् त। मलाई सोध्यो भने त एकदम सिम्पल लाग्छ तपाईँको। म चाइनामा गएँ, इन्डियामा गएँ, राम्रो छ फुटपाथ व्यवसायको तपाईँको, किनभने उनीहरूलाई टाइम दिएर एउटा निश्चित जग्गा छुट्याएर तपाईँको मजाले व्यापार गर्न दिएछ, नो डिस्टर्बेन्स होइन हो। त्योभन्दा बाहिर पेटडोरी बाहिर गयो भने ठुलो तपाईँको जरिवाना छ होइन। मैले के बाटो भन्न खोजेँ, राजनीति गर्नमा खोजे हो कि यो के पनि होइन, यो सबै सुधार, काठमाडौँको ट्राफिक व्यवस्था सुधारिँदैन। बालेन शाहले हिजो तपाईँको जुन पार्किङको लागि त अन्डरग्राउन्डको कुरादेखि लिएर यो कुराहरूमा जुन खाली गराउँदै जाँदा तपाईँको एमालेकै नेताहरू, काङ्ग्रेसकै नेताहरू, तपाईँको हिजो ठुलो पार्टीको नेताले तपाईँको विरोध गर्दै हिँडेको छ, प्रमाण छन्।
तर्सिए त एट्याच रहेछ, सबै त राजनीतिक एट्याच रहेछ।
अनि त्यो अति हुँदैन तपाईँ फोहोर।
डाक्टर साहब के साँच्चै राजनीति फोहोरी भइसकेको रहेछ?
हो सुन्नु, अब हिजो हामीहरू बाल्यावस्थादेखि नै जब राजनीतिमा हाम्रो झुकाव भयो, हामीले विशुद्ध सेवा मात्रै हेऱ्यौँ, पेसा हेरेनौँ। म अहिले खटेँ भने, मैले समय दिएँ भने, हाम्रा नेताज्यूहरूले भनेको जस्तो गरेर मान दिएर हिँडेँ भने यो मुलुकको उन्नति प्रगति हुन्छ र हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति हुन्छ, निसाफ हट्छ, उच निच हट्छ, होइन, एउटा न्यायिक सामाजिक प्रणालीमा गइन्छ भनेर मात्रै लागेको। म चाहिँ अलिक ठुलो भइसकेपछि नेता हुन्छु, एकचोटि चाहिँ नेता हुन पाएँ भने तिमीहरूलाई देखाउँला, अगाडि 8-10 वटा गाडी, पछाडि 8-10 वटा गाडी, अनि स्कटिङ गर्दै 60-70 जनाको सुरक्षा घेरामा हिँडेर तिमीहरूको मुटु हल्लिने गरी बाटामा कुद्छु भनेर सोचेको थिइनँ र त्यसरी कुदेको मन पनि पर्दैन। किनभनेदेखि मैले संसारका प्राय सबैभन्दा प्रिय प्रिय प्रधानमन्त्रीहरू हिँडेको देखेको छु। उनीहरू सुरक्षा घेराभित्रै घेराभित्र होइन, बाहिर टेम्पोमा हिँडिरहेका हुन्छन्, बसमा हिँडिरहेका हुन्छन्, ट्रेनमा हिँडिरहेका हुन्छन्, हलो आयो गर्दै जनतामा अङ्कमाल गर्दै हिँडिरहेका हुन्छन् आनन्दले।
आनन्दले।
किन? उनीहरू सेवामा छन्, उनीहरूले भ्रष्टाचार गरेका छैन। हाम्रो यहाँ चाहिँ किन त्यस्तो हुँदैन? किन त्यत्रो लावा लस्कर पाल्नु पर्यो र जिन्दगीभरि पाल्नु पर्यो? उहाँको पोस्ट उडो भने पनि उहाँलाई मैले पाल्नु पर्यो। किन? उहाँको भन्दा योगदानै हेर्नुहुन्छ। म त युनिभर्सिटीको प्रोफेसर हो, विशिष्ट श्रेणीको मान्छे हो, थुप्रै थुप्रै डक्टर नर्सेसहरूलाई पढाइसकेका मान्छे हो। उहाँको भन्दा सुविधा मलाई ल्याउन बेसी, तर म दिए पनि लिन्न, किनभने त्यो राज्यको सम्पत्तिको दुरुपयोग हो। म दुरुपयोग गर्न चाहन्न, किनभने म एउटा नैतिकवान मान्छे हो। अनैतिकले मात्रै हो, जति लिए पनि खाने, जति दिए पनि नअगाउने। त्यो भएको हुनाले हामीहरूले यो मुलुकलाई परिवर्तन गर्नु छ भने यो एकचोटि मौका छ। योचोटि मौका छैन भने तपाईँ हेर्नु खतरा हुँदैछ योचोटि। उहाँहरूले जित्ने, जसरी पनि जित्ने सिन्डिकेट खडा गरेका छ। जित्नुको एउटै मात्रै मकसद छ, नागरिकता विधेयक पास गराउनु छ र यस मुलुकलाई अल्पमतमा पारिदिनु छ। त्यो त उहाँहरूले डेफिनेटली गर्नुहुन्छ, डिजाइन त्यही नै हो। राष्ट्रपतिज्यूको अहिले राष्ट्रपतिज्यूकोमा गएर अड्केको जुन छ नि, त्यसलाई फिर्ता ल्याइकन तुरुन्त पहिला 1-1.5 करोड 2 करोड जति कतिमा अल्पमतमा पर्ने हो मुलुक, त्यो गर्नुहुन्छ। त्यसपछि अरू थुप्रै कुराहरू छन् जुन कुराले मुलुक नष्ट हुन्छ। अनि यो मुलुकलाई चाहिँ गरिबको मुलुक, मगन्ते मुलुक, कामदारहरू जन्माउने मुलुक। मेरो मुलुक कामदार जन्माउने मुलुक होइन, मेरो मुलुक संसारको सबैभन्दा राम्रो र सबैभन्दा धनी मुलुक पनि हो। त्यो मुलुकलाई कङ्गाल पार्नेहरूका दिन जानुपर्छ। नेपाली मतदाताले यो कुरा बुझिसक्नु भएको छ योचोटि।
भनिदिनुहोस् न, जनतालाई केही छ भन्नुपर्ने? तपाईँको चुनाव आउँदै गर्दाखेरि आफू उम्मेदवार हुँदाखेरि केही छ भन्नुपर्ने?
मेरो छ। अब म के भन्न चाहन्छु भने जनतालाई एउटा मेरो एकदम हार्दिक रिक्वेस्ट, तपाईँको मत एकदम महत्त्व छ हेर्नुहोस् है, त्यो मतलाई खेर नफाल्नुहोस्। अब परिवर्तन पनि असम्भव, परिवर्तन पनि एकदमै हुनुपर्छ।
सम्भव छ।
अब बिना परिवर्तन देश रहँदैन, देश होला कि नहोला तपाईँले पनि अन्दाज लाउन सक्नुहुन्छ। त्यसैले देशलाई अब पनि तपाईँको बचाएर राख्नुहुन्छ, यो देशको समृद्धि चाहिने, देशको विकास चाहिन्छ भने तपाईँले मतदान गर्नै पर्छ। तपाईँहरूले मतदान गर्नु भएन भने र तपाईँहरूले गलत मतदान गर्नुभयो भने फेरि त्यही तपाईँको गलत मान्छेको हातमा पर्न जान्छ। त्यसैले यो कुरालाई ध्यान दिएर तपाईँहरूले मेरो एकदम हार्दिक अनुरोध, तपाईँले जसरी भए पनि मतदान गर्न चाहिँ आइदिनु होला। यो चाहिँ मेरो एकदम हजुरलाई एकदम हार्दिक अनुरोध छ।
हजुरले अन्तिममा केही छ भन्नु?
अन्तिममा मेरो भनाइ चाहिँ के छ भने, यो पटक सम्पूर्ण नेपाली मतदाता दाजुभाइ दिदीबहिनीहरू, अब 5 वर्षपछि मात्रै आउँछ यो अवसर। मुलुक रहिरह्यो भने मुलुक रहन्छ कि रहँदैन अर्कै कुरा छ। यहाँ श्रीलङ्काको हविगत भएको हाम्रा यी आँखाहरूले देखेको छ। त्यसकारण आफ्नो मतको सदुपयोग गर्नु, जो मान्छेले राम्रो गर्छ यसले चाहिँ राम्रो गर्ला भन्ने लाग्यो भने उसैलाई दिनु होइन, तर तपाईँहरूले आफ्नो मत बिक्री चाहिँ नगर्नु। त्यो गर्नुभयो भने तपाईँले आफूलाई त घात गर्नुभयो, तपाईँका सन्ततिलाई पनि घात गर्नुभयो। तपाईँले एकचोटि खाएको मासु भातले गर्दा तपाईँका छोरा नाति फेरि कामदारका रूपमा अरू मुलुकमा जान्छन् र बाहिर रोएर बसेका नेपालीहरू कहिले फर्केलान्? त्यसकारण यही हो बेला, यही एउटा मत हो तपाईँ सबैभन्दा शक्तिशाली हुने भनेको। तपाईँले मत हालेर बाहिर निस्किसकेपछि तपाईँलाई भ्यालुलेस पारिदिन्छन् र 5 वर्षसम्म तपाईँको घर गाउँमा फर्केर आउँदैनन्, हेर्दै जानु होला।
हस्, thank you, शुभकामना हजुर दुवैजनालाई।
हजुर, अनि अलिकति थोरै तपाईँको जनताहरूको मत भनेको परिवर्तनको सम्भाग हो।
हस्।
हेर्नुहोस्, तपाईँको परिवर्तन ल्याउनु छ, परिवर्तन हामीले चाहेकै हो भने घर घरबाट, तपाईँको प्रत्येक गाउँ गाउँबाट, प्रत्येक बस्ती बस्तीबाट निर्वाचनको लागि तपाईँको तयारी हुनुहोस्, मतदान गर्नलाई तयार हुनुहोस्, मतदान गर्नुहोस् र परिवर्तन अवश्य हुन्छ। त्यो तपाईँहरूकै हातबाट हुन्छ, त्यो तपाईँहरूबाटै हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू तयार भएर बस्थित मङ्सिर 4 गतेको लागि। धन्यवाद।
अनि अर्को अब कुरा आइहाल्यो, भनौँ थोरै, एकता टिभी सन्तोषजी हुनुहुन्छ, कृपया कुनै पनि मिडियाले फलानु चाहिँ हेभी वेट ठुलो पार्टीको आइहाल्छ भइहाल्छ भन्ने हिसाबले साइकोलोजिकल्ली नेगेटिभली अर्कालाई डोमिनेट गर्ने, एउटालाई चाहिँ प्रोत्साहन गर्ने किसिमले नराख्नु।
हस्, शुभ भनौँ न एकदम।
को छ हेभी वेट? हेभी वेटै नाप्ने हो भने हेमराज थापाको वेट होला ईश्वर पोखरेलको भन्दा धेरै, उसलाई चाहिँ भन्नु न त हेभी वेट। त्यसकारण अहिले हेभी वेट कोही पनि छैन, लाइट वेट कोही पनि छैन, सबै बराबर, मतदाताका नजरमा सबै बराबर। चुनावपछि हुन्छ हेभी वेट चाहिँ को हुन्छ भन्ने कुरा।
हस्, thank you, शुभकामना दुवैजना। Thank you हजुर।
है त ल, है त ल।